मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज विरुद्ध मुद्दा दायर भएको छ। उनी विरुद्ध बलात्कार गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको हो। झालाई प्रहरीले यही साउन 4 गते पक्राउ गरेको थियो। उनी विरुद्ध 2081 फागुनमै जाहेरी दर्ता भएको थियो। जाहेरी दर्ता भएपछि पूर्व प्रमुख झा फरार भएका थिए। उनी विरुद्ध जाहेरी दिने युवतीले झाले आफूलाई 2081 जेठ 4 गते काठमाडौँको बानेश्वरमा रहेको डेरामै पुगेर बलात्कार गरेको आरोप लगाएकी छिन्। अध्ययनको लागि काठमाडौँ आएकी ती युवतीको कोठामा जरुरी कुरा गर्नु छ भन्दै झा कोठामा प्रवेश गरेको र पानी दिएपछि मुख थुन्दै बलात्कार गरेको उनले बयानका क्रममा बताएकी छिन्। अहिराजले मार्ने धम्की दिँदै आफूलाई करणी गरेको युवतीको बयानमा उल्लेख छ। सुदूरपश्चिम प्रदेशका दुई मन्त्रीको गाडी एक आपसमा ठोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गर्न कैलालीको चिसापानी जाने क्रममा लम्कीमा मन्त्रीहरूको गाडी ठोकिएको हो। भौतिक मन्त्री सुरेन्द्र पाल र कानुन मन्त्री हिरा सार्की चढेको गाडी एक आपसमा ठोकिएको हो। कानुन मन्त्री सार्की चढेको से 1 झ 330 नम्बरको गाडीले भौतिक मन्त्री पाल चढेको बा 2 झ 1419 नम्बरको गाडीलाई ठक्कर दिएको थियो। गाडीमा सवार दुवैजना सकुशल रहेका छन्। दुवै मन्त्रीको गाडी भने कुच्चिएका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद रामप्रकाश चौधरी र मध्य प्रदेशसभा सदस्य उर्मिला सिंहलाई मंगलबार प्रहरीको भेषमा आएका महिलाले पक्राउ गरे। त्यसपछि उनीहरूलाई गाउँलेले हलो जोत्न लगाए। अझ रोचक त महिलाहरू नै हल गोरु बनेर हलो तानेका थिए। लामो समयदेखि वर्षा हुन नसकेपछि ईश्वरपुर नगरपालिका 9 रामनगरका स्थानीयले जनप्रतिनिधिलाई पक्राउ गरेर हली बनाएका हुन्। त्यसो त यो स्थानीयले कुनै कारवाही गरेको वा जबरजस्ती गरेका भने होइनन्। स्थानीय थारू समुदायमा लामो समयसम्म पानी परेन भने गाउँका महाजन, पटवारी र मुखिया जस्ता मान्यजनलाई त्यसरी पक्राउ गरी हलो जोत्न लगाउने प्राचीन परम्परा हो। सो समुदायमा पूजा गरेपछि इन्द्रदेवता खुसी हुने र पानी पर्ने विश्वास रहिआएको छ। खडेरी पर्दा स्थानीयले सांसद मात्रै होइन, वडा अध्यक्ष लगायतका मान्यजनलाई समेत हली बनाएर रोपाइँको नक्कलको अभ्यास गराएका थिए। महिलाहरूले दुवै सांसदलाई घरबाटै पक्राउ गरेर खेतमा पुर्याएका थिए। हलो जोत्ने क्रममा हलीको भूमिकामा रहेका जनप्रतिनिधिलाई गोरुको भूमिकामा जुवामा नारिएका महिलाले गोरुले झैँ लात्तीले हिर्काउने र रनफन पारेको सांसद चौधरीले बताए। मध्य प्रदेशमा लामो समयदेखि वर्षा कम हुँदा सुक्खापन बढेर धान रोपाइँ प्रभावित बनेको छ। कृषि विभागले यही साउन 11 गतेसम्म गत वर्षको तुलनामा सबैभन्दा कम रोपाइँ मध्य प्रदेशमा भएको जनाएको छ। धनुषा स्थित जनकपुर धाम उपमहानगरपालिका 4 मा धारिलो हतियार प्रहार गरी एक बालिकाको हत्या गरिएको छ भने दुईजना घाइते भएका छन्। कटिया चौरी भन्ने स्थान नजिक भएको सो घटनामा बटेश्वर गाउँपालिका 5 शान्तिपुरका दिनेश यादवकी 14 वर्षीय छोरी अञ्जली यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। अञ्जलीकी आमा 36 वर्षीय आशा यादव र आशाकी 15 वर्षीय भतिजी राधा यादव घाइते छन्। उनीहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार सूर्यनन्द चौधरीको एकतले पक्की घरमा डेरा गरेर बस्ने धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहले सोमबार राति तिनैजनामाथि खुकुरी प्रहार गरेका थिए। आशाको टाउको र शरीरको विभिन्न भागमा घाउ लागेको छ भने राधाको दाहिने घुँडा र दाहिने हात काटिएको छ। अञ्जली जनकपुरमा डेरा गरी आमासँग बसेर पढिरहेकी थिइन्। शाह आफ्नै श्रीमतीको हत्या अभियोगमा 5 वर्ष जेल सजाय काटेका व्यक्ति हुन्। मध्य प्रदेश प्रहरी प्रमुख उमा चतुर्वेदीले घटनाको अनुसन्धान भइरहेको र हत्या अभियुक्तको खोजी भइरहेको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको संसदीय दलले विशेष बैठक रुपन्देहीमा गर्ने निर्णय गरेको छ। पार्टीका सबै सांसदहरू हाल रुपन्देहीतर्फ लागेका छन्, जहाँ कार्तिकमा हुने प्रतिनिधि सभा उपनिर्वाचनलाई केन्द्रमा राखेर राजनीतिक रणनीति बनाउने तयारी छ। पार्टी सभापति रवि लामिछाने थुनामा रहेको जिल्लामै बैठक बस्न लाग्नुले यो ग्यादरिङ थप अर्थपूर्ण बनेको छ। रास्वपाका एक नेताका अनुसार यो बैठकको उद्देश्य चुनावी अभियानको पूर्व तयारीसँगै थुनामा रहेका सभापतिसँग प्रत्यक्ष संवाद गर्नु पनि हो। उपनिर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया पार्टीले सुरु गरिसकेको छ। 5 साउनदेखि उम्मेदवारीका लागि आवेदन खुलाइएको थियो भने अन्तिम म्याद 21 साउनका लागि तोकिएको छ। पार्टीले स्थानीय स्तरबाटै उपयुक्त उम्मेद्वार चयन गर्ने नीतिमा प्राथमिकता दिएको जनाएको छ। रास्वपाका सांसदहरू रुपन्देहीमा 2-3 दिन रहनेछन्। उनीहरूले क्षेत्र नम्बर 3 का मतदाताहरूसँग अन्तर्क्रिया गर्दै चुनावी सन्देश पुर्याउने र भैरहवा स्थित कारागारमा रहेका लामिछानेलाई भेट्ने कार्यक्रम तय गरेका छन्। यससँगै पार्टीको चुनावी अभियानले औपचारिकता नपाएको भए पनि गति लिने सङ्केत देखिएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेकका रूपमा प्रयोग गरे स्वत सरकारको हुने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 माथि संशोधनकर्ता सांसदसँगको छलफलका क्रममा मन्त्री अधिकारीले गिरिबन्धु टी स्टेट चिया बगानका लागि लिएको जग्गा भएकाले अर्को प्रयोजनका लागि प्रयोग गर्न नपाइने बताए। प्रयोजन बाहेकको काममा गिरिबन्धु टी स्टेटको जग्गा प्रयोग गरे हदभित्रको बाहेकको जग्गा सरकारको हुने उनले बताए। मन्त्री अधिकारीले तराईमा 10 बिघा जमिन व्यक्तिले राख्न पाउने व्यवस्था रहेको जानकारी दिए। उनले भूमिहीनको पहिचान तथा वर्गीकरणको जिम्मेवारी स्थानीय तहलाई दिएको र त्यसअनुसार नै जग्गा वितरण हुने स्पष्ट पारे। भूमिहीन दलित तथा सुकुम्बासीको वर्गीकरण भएको पालिकामा मात्र जग्गा वितरण प्रक्रिया अगाडि बढाइने उनको भनाइ छ। विधेयकमाथि संशोधन दर्ता गराउने सांसदहरूले बिचौलियालाई नभई वास्तविक जनताको समस्या समाधान हुने गरी विधेयकलाई अघि बढाउन सुझाव दिएका थिए। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि 99वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। मध्य प्रदेश अहिले सुक्खाले ग्रस्त छ। वर्षा नहुँदा धान रोपाइँ हुन सकेको छैन भने खानेपानी अभाव पनि उत्तिकै छ। तराईमा पानीका स्रोत भनेका कुवा, इनार र चापाकल हुन्। यी तीनवटै परम्परागत प्रणाली बेकामै बन्दा पानी सङ्कट चुलिएको हो। खानेपानीको सङ्कट टार्न स्थानीय र प्रदेश सरकारले दमकल र ट्याङ्करबाट बस्ती बस्तीमा पानी बाँड्न थाले पनि त्यो त्यति प्रभावकारी भएको छैन। जसमध्ये महोत्तरी जिल्लाका विभिन्न नगरपालिकाका गाउँहरूमा खानेपानीको चरम अभाव देखिएको छ। जिल्लाको मनराशी सभा नगरपालिकामा रहेका 10वटा वडाका स्थानीयले अहिले खानेपानीको सङ्कट भोगिरहेका छन्। सो नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित चौरिया टोलका सबै चापाकल, इनार, कुवा सुक्दा स्थानीयहरू नगरपालिकाले वितरण गरेको ट्याङ्करको पानीको भरमा दैनिकी चलाउनु परेको स्थानीय रामप्रवेश महराले बताए। चापाकलमा पानी नआउने र पानी पिउन, खाना पकाउन पालिकाले बाँडेको पानीमा भर पर्नु परेको उनले सुनाए। सोही नगरपालिकाको वडा नम्बर 5 मा रहेको जनता माध्यमिक विद्यालय क्षेत्रभित्रको डिप बोरिङ स्थानीयको लागि खुला गरिँदा केही राहत महसुस भएको स्थानीयले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत थप सिँचाइ जलविद्युत र प्रसारण लाइनको उद्घाटन गरेका छन्। प्रधानमन्त्री ओलीले 14,300 हेक्टर सुविधाको सिँचाइ आयोजना र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको उद्घाटन गरेका हुन्। कैलालीको जानकी गाउँपालिका 9 कटासे स्थित सिँचाइ नहरबाट उत्पादित विद्युत 33 केभी प्रसारण लाइनमा जोडिएको छ। राष्ट्रिय गौरवको आयोजना रहेको रानी जमारा कुलरिया सिँचाइ आयोजनाको दोस्रो चरणका कार्यक्रम सम्पन्न भई अब तेस्रो चरणका कार्यक्रम सुरु भएको हो। सो आयोजनाले टिकापुर, लम्कीचुहा र जानकी गाउँपालिकामा सेवा दिँदै आएकामा अब तेस्रो चरण अन्तर्गतको आयोजनाबाट भजनी, जोशीपुर, बर्दगोरिया, घोडाघोडी लगायतका पालिकामा सिँचाइ विस्तार र कृषि उत्पादन वृद्धि हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले नेतृत्व गरेका स्थानीय तह अरूभन्दा निकै राम्रो रहेको दावी गरेका छन्। माओवादी केन्द्र समाज कल्याण विभागद्वारा मंगलबार ललितपुरमा आयोजित सामाजिक न्याय, समावेशिता र सामाजिक सङ्घ संस्थाको भूमिकाबारे अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले पार्टीले कुनै हस्तक्षेप नगर्दा पनि आफ्नो पार्टीले नेतृत्व गरेका स्थानीय तह अरूभन्दा निकै राम्रो रहेको बताएका हुन्। अझै योजनाबद्ध रूपमा अघि बढ्न सके अझै राम्रो गर्न सकिने उनले बताए। प्रचण्डले अहिलेको अपारदर्शी संरचनाका कारण आर्थिक चलखेल हुने गरेको भन्दै त्यसमाथि हस्तक्षेप गरेर इमान्दारिताका साथ संस्थाहरूलाई अघि बढाउनु पर्नेमा जोड दिए। देशको राजनीति र विभिन्न संस्थामा माओवादीको नीतिका साथ हस्तक्षेप गर्न चाहेको प्रचण्डको भनाइ छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सुक्खा सङ्कटग्रस्त मध्य प्रदेशमा डिप बोरिङ जडान हुने स्थानमा छिटोभन्दा छिटो विद्युतको पहुँच पुर्याउन मातहतका कार्यालयलाई निर्देशन दिएका छन्। मंगलबार जनकपुर धाम स्थित प्रादेशिक वितरण केन्द्रमा मध्य प्रदेशका सबै वितरण प्रमुखसँग छलफल गर्दै कार्यकारी निर्देशक शाक्यले डिप बोरिङ जडान हुने स्थानमा स्थानीय तह र मातहतका निकायहरूसँग समन्वय गर्दै विद्युतको तार, पोल, मिटर जडान लगायतका काम 5 देखि 10 दिनभित्र गरिसक्न निर्देशन दिएका हुन्। सिँचाइका लागि सहज गर्न थ्री फेज लाइन जडान गर्नुपर्ने भन्दै उनले प्रक्रियाका विषयमा नअल्झिन छिटो सेवा दिन समेत निर्देश गरे। शाक्यले प्राधिकरण सेवामूलकका साथै व्यावसायिक संस्था भएकाले विद्युत बिक्रीबाट संस्था सञ्चालन हुने स्पष्ट पारे। प्राधिकरण सरकारको अनुदानबाट नचल्ने भएकाले सेवा सुविधा बढाउनका लागि दबाब दिनु उचित नभएको उनको भनाइ छ। शाक्यले प्राधिकरणको घाटा बढ्दै गए संस्था नोक्सानमा जान धेरै समय नलाग्ने भएकाले यसबारेमा सबैलाई बुझाउन जरुरी रहेको बताए। सेवा भनेर निशुल्क विद्युत बाँड्न नसकिने उनले स्पष्ट पारे। उनले सिँचाइ र खानेपानीका लागि सस्तोमा विद्युत उपलब्ध गराउने प्रतिबद्धता जनाए। नेकपा एमाले विधान महाधिवेशनमा प्रस्तुत गरिने विधान संशोधन प्रस्तावमाथि आगामी भदौ 10 गतेभित्र सुझाव दिन मातहतका कमिटीलाई आग्रह गरेको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार जारी गरेको अन्तर्पार्टी निर्देशन अपानी 12 मा केन्द्रीय कमिटिको बैठकबाट पारित उक्त विधान संशोधन प्रस्तावमा मातहतका कमिटी र सदस्यहरूले आफ्नो सुझाव लिखित रूपमा सो अवधिभित्र पार्टी केन्द्रीय कार्यालयमा आइपुग्ने गरी पठाउनु पर्ने उल्लेख छ। अपानी 12मा मातहतका कमिटीबाट प्राप्त सुझाव उप विधान महाधिवेशन पूर्व बस्ने केन्द्रीय कमिटीमा छलफल गरी आवश्यक निर्णय लिइने उल्लेख छ। आगामी भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा हुने पार्टीको दोस्रो विधान महाधिवेशनमा अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक प्रस्ताव प्रतिवेदन प्रस्तुत गर्नेछन्। यी तिनै प्रतिवेदन पार्टीको सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटीमा संशोधनसहित पारित गरिएको छ। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनका प्रतिनिधि पार्टीको विधान महाधिवेशनका प्रतिनिधि हुने वैधानिक व्यवस्था गरिएको अपानी 12मा उल्लेख छ। दशौं राष्ट्रिय महाधिवेशनमा सहभागी नभएका र यसबीचमा केन्द्रीय कमिटी तथा निकायमा मनोनित भएका आयोजकको हैसियतमा विधान अधिवेशनमा सहभागी हुन पाउने व्यवस्था गरिएको अध्यक्ष ओलीले जारी गरेको अपानी 12मा उल्लेख छ।